दर्शक महानुभावहरू नमस्कार। आज माघ 26 गते सोमबार देशभरका सम्पूर्ण समसामयिक समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, बालेनको घरमा चोरी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। चोरी गर्ने योजनाकारहरू नक्खु कारागारबाट फरार कैदी भएको पाइएको छ। नेपालमा राज संस्था अति आवश्यक भइसकेको छ, रविन्द्र मिश्रको भनाई। चुनावमा निर्वाचन आयोगले 9 प्रकारका सामग्रीहरू केन्द्रबाट नै पठाउने भएको छ। अघिल्लो रात ओलीसँग 3 घण्टा वार्ता गरेका प्रसाई किन परे भोलिपल्टै पक्राउ? यी र यस्तै सम्पूर्ण समसामयिक समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, नेपाली टोलीलाई प्रधानमन्त्रीको हौसला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहित फिनल्यान्डका नागरिक पक्राउ परेका छन्। हुम्लामा भतिजाको कुटाइबाट काकाको मृत्यु भएको छ भने देउवा कुनै पनि चुनावी सभामा सहभागी नहुने भएका छन्। नेपाल इङ्ल्यान्डसँग 4 रनले पराजित भएको छ भने हर्कको पार्टीका यी उम्मेद्वार जो एक्लै घर दैलोमा छन्। हाजिरी जवानीमा छुटे दुर्गा प्रसाई व्यक्ति छुटाउने भन्दै 5 लाख ठगी गर्ने नक्कली प्रहरी पक्राउ परेका छन्। आजको खेल तारिफ योग्य छ, आशा अझै बाँकी छ, प्रधानमन्त्रीको भनाई। अन्डाको मूल्यमा भारी गिरावट, अमेरिकासँगको वार्ता अघि बढ्छ, इरानका राष्ट्रपतिको भनाई। राउटीले बनाएका भाडा किन्ने भन्दा फोटो खिच्नेको भिड छ भने काङ्ग्रेसले गठन गर्यो अनुशासनको समिति। दर्शक महानुभावहरू, यी र यस्तै सम्पूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। समाचार एकदमै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचारलाई सुरु गरौँ। दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ बालेनको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको घरमा चोरी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 3 जनालाई पक्राउ गरेको प्रहरी एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताउनु भएको छ। 3 जनालाई पक्राउ गरेका छौँ, उनीहरूबाट केही सामानहरू पनि बरामद भएका छन्, एसपी भट्टराईले भन्नुभएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा सार्वजनिक कार्यक्रममा देखिन छाडेका छन्। चुनावको सरगर्मी बढिरहेका समयमा उनी अहिलेसम्म चुनाव प्रचारमा समेत जाने नजाने तय भइसकेको छैन। यता काङ्ग्रेसले भने चुनाव केन्द्रित विभिन्न निर्णय गरिरहेको छ। दर्शक महानुभावहरू, एमालेको कार्यालयमा पुगे बालेन्द्र शाह। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्रीका रूपमा प्रस्तावित बालेन शाह आइतबार झापाको दमक 3 स्थित एमाले कार्यालयमा पुगेका छन्। चुनाव कार्यक्रम अन्तर्गत घर दैलोमा पुग्ने क्रममा उनी एमालेको कार्यालयमा पुगेर स्थानीय नेता कार्यकर्तासँग हात मिलाएर फर्किएका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाई रिहा भएका छन्। शुक्रबार प्रहरीले उनलाई पक्राउ गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालयले उनलाई हाजिरी जमानीमा छाड्ने निर्णय गरेको छ। जिल्ला सरकारी वकिल कार्यालयको निर्णय अनुसार उनलाई हाजिरी जमानीमा रिहा गरिएको साइबर ब्युरोका एसपी दीपकराज अवस्थीले जानकारी दिनुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले आइसिसी T20 विश्वकप अन्तर्गत पहिलो खेलमा नेपाली टोलीको प्रदर्शन तारिफयोग्य भएको बताएकी छिन्। जित र हार खेलको नियम भएको बताउँदै उनले आशा अझै बाँकी रहेको टिप्पणी सामाजिक सञ्जाल मार्फत गरेकी छिन्। दर्शक महानुभावहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहित फिनल्यान्डका नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेको उमेर 64 वर्ष रहेको छ भने शनिबार बेलुका उनलाई प्रहरीले पक्राउ गरेको हो। विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आगमन टनेल गेट नजिकैबाट 40 ग्राम सुनसहित उनी पक्राउ परेका प्रहरीको केन्द्रीय समाचार कक्षले जानकारी दिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले नेपालमा राज संस्था अति आवश्यक भइसकेको दावी गरेका छन्। आइतबार काठमाडौँमा पार्टीको उम्मेद्वारहरूको कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष मिश्रले सबै जात जाति, भाषाभाषी, धर्म, संस्कृति, पार्टी, गुट, व्यक्ति सबैलाई छहारी दिएर देशलाई अघि बढाउन मुलुकमा राज संस्था अति नै आवश्यक भइरहेको दावी गरेका छन्। दर्शक महानुभावहरू, रेशम चौधरीको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। उम्मेदवारी खारेज गर्न निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका रेशम चौधरीलाई झट्का लागेको छ। उनको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ।